श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जो 2082 सालमा जुन मुख्य ग्रहहरू एक वर्ष, 2.5 वर्ष, 18 महिनासम्ममा एउटा राशिमा बस्ने ग्रहहरूको बारेमा लिएर उपस्थित भएको छु। आज म देवगुरु बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रहको 2082 सालमा कस्तो रहन्छ मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा समग्रमा लिएर उपस्थित भएको छु। कुन राशिलाई कुन ग्रहले अत्याधिक प्रभाव पार्दैछ, हामीले जान्नै पर्ने, बुझ्नै पर्ने महत्त्वपूर्ण कुराहरू रहेका छन्। मेष राशिदेखि मीन राशिसम्ममा म लिएर उपस्थित भइसकेको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2082 सालमा हामीले समग्रमा हेर्ने हो भने जेठ 1 गतेबाट बृहस्पतिले, राहु र केतुले जेठको 4 गतेबाट राशि परिवर्तन गर्दैछन्। राहु तपाईँको कुम्भ राशिमा, केतु चाहिँ सिंह राशिमा, शनि चाहिँ तपाईँको मीन राशिमा, देवगुरु बृहस्पति चाहिँ तपाईँको लागि पूर्ण रूपमा मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो ठुलो भूमिका हो, महत्त्वपूर्ण भूमिका हो। र देवगुरु बृहस्पति नयाँ वर्ष 2082 साल जेठ 1 गतेबाट तपाईँको विशेष गरेर यो मिथुन राशिमा प्रवेश गर्दाखेरि धेरै शुभ योगहरू बनेको छ। देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ कारक ग्रह र धन, सुख, शान्ति, धार्मिक, सन्तान, ज्ञान, विद्या, बुद्धि, विवाहका कारक ग्रह हुनुहुन्छ भने यसै गरी मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ शनिदेव न्यायको ग्रह हुनुहुन्छ। राहु केतु चाहिँ तपाईँको लागि एक मोक्ष कारक ग्रह पनि हुन् र छलकपटको ग्रह पनि हुन्। र म अब मेष राशिबाट राशिफल लिन्छु। पहिला देवगुरु बृहस्पतिको फल कस्तो प्राप्ति हुन्छ, त्यसपछि शनिको, राहुको, केतुको। अब यो समग्रमा हेर्नेवाला भविष्यवाणी छ। सबभन्दा आजसम्म हामीले जति पनि भविष्यवाणी गरेका छौँ त्यो भविष्यवाणीभन्दा छुट्टै प्रकारको भविष्यवाणीहरू रहेको छ। पहिला देवगुरु बृहस्पति जेठको 1 गतेबाट गुरुले राशि परिवर्तन गरेर 13 महिनासम्ममा यस राशिमा तपाईँको मिथुन राशिमा बस्नुहुनेछ। देवगुरु बृहस्पति धनु राशि र मीन राशिको मालिक हुनुहुन्छ। मकर राशिमा नीच र कर्कट राशिमा उच्च हुनेका छन्। मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिले वैदिक क्षमताको वृद्धि गर्ने, उन्नति गर्ने, नयाँ कुराहरूमा आत्मविश्वासको वृद्धि गर्ने, ऊर्जाको वृद्धि गर्ने, आध्यात्मिक र आर्थिक क्षेत्रमा लाभ, उन्नति, प्रगति गराउने प्रयासहरू, आफ्ना कार्यहरू सफल गराउने, 2082 वर्षभरि आर्थिक उन्नति, प्रगति, जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको थप ऊर्जाहरूको वृद्धि गर्ने, आम्दानीका स्रोतहरू वृद्धि गर्ने, सहकर्मीहरूसँगको सम्बन्ध सौन्दर्यपूर्णता बनाउने र व्यापार व्यवसाय लाभदायक योगहरू र नयाँ नयाँ व्यापार व्यवसायसँग सम्बन्धित सम्पर्कमा जोडिएर अगाडि बढ्ने योगहरू रहेका छन् र उन्नति प्रगति गर्ने योगहरू रहेको छ। व्यापार व्यवसाय विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको धार्मिक यात्रामा जाने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई मनमा शान्त र कान्ति मिल्नेछ। विद्यार्थीहरूले आफ्नो अध्ययनमा पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो जागिर, पेसा, व्यापार, व्यवसाय, छात्रवृत्ति तपाईँले आर्थिक उन्नति, प्रगति, पारिवारिक जीवन अझ रमाइलो र अझै प्रेम सम्बन्ध बलियो भएर तपाईँको स्वास्थ्यमा पनि सुधार गर्ने त्यस्ता कार्यहरू देवगुरु बृहस्पतिले गर्दै हुनुहुन्छ। वहीँ गएर शनिदेव तपाईँको कर्मदाता ग्रह हुनुहुन्छ। शनि तुला राशिमा उच्च, मेष राशिमा नीच र यसै गरी तपाईँको लागि यो कुम्भ राशि र मकर राशिको प्रतिनिधि र स्वामी हुनुहुन्छ। शनि 2082 सालको वैशाख 16 गतेबाट नै तपाईँको चैतको 16 गते 2080 81कै 16 गतेबाट चैतको 16 गतेबाट यो मीन राशिमा प्रवेश गरिसक्नु भएको थियो। यसले गर्दाखेरि जीवनमा अब मेष राशिका व्यक्तिहरूका लागि कस्तो फलको प्राप्ति हुन्छ भन्दा मेष राशिका व्यक्तिहरूलाई यो विशेष गरेर 12औं घरमा प्रवेश गर्नुभएको छ। साढे सतीको दशा पनि लागेको छ। साथमा चाहिँ शनिले खर्च गराउने, रोगी गराउने, बिरामी गराउने, अप्ठ्यारो परिस्थितिहरू गराउने, आध्यात्मिक र आत्मनिरीक्षण बढ्न सक्ने शनिको यो गोचरले कारणले गर्दा मेष राशिका व्यक्तिहरूलाई साढे सतीको दशाका कारणले धेरै प्रकारका बाधाहरू, अवरोधहरू, मानसिक तनावहरू, अनेक प्रकारका कष्टहरू, भयहरू, रोगहरू आदि वृद्धि हुन सक्छन् र जसका कारणले गर्दा तपाईँको पहिलो चरण साढे सतीको दशा चल्नेछ। यदि मेष राशिका व्यक्तिहरूलाई शनि खराब छ भने यो वर्षभरि शनिको स्वस्ति शान्तिहरू राम्रोसँग गर्ने, माछा मासुको सेवन नगर्ने, आफ्नो आचरणहरू सही राख्ने, कानुन विरुद्ध गएर काम नगर्ने, कानुनी विषयहरूलाई नमिच्ने र अगाडि बढ्ने प्रयास गर्नुपर्छ। तपाईँको उच्च यदि तपाईँको लागि सूर्य उच्च राशिमा अहिले यो तपाईँको वैशाख महिनामा गोचर गरिरहनु भएको छ, यो सूर्यले निरन्तर राशि परिवर्तन गर्नेछन् महिना महिनामा, तर शनिको बीचमा सूर्य र सम्बन्ध एकदमै शत्रुता छ, जसका कारणले गर्दाखेरि मङ्गलसँग पनि शत्रुता छ। मेष राशिका व्यक्तिहरूलाई जागिर पेसाहरूमा शनिदेवले धेरै प्रकारको उतार चढावहरू, बाधाहरू, अवरोधहरू, तपाईँको सङ्कटहरूको वृद्धि गर्न सक्छन्। तर धनको घरमा बृहस्पतिको स्थितिले आर्थिक उन्नति, प्रगति परिवर्तन हुँदै जानेछ। विवेक साथमा काम गर्न सक्नुहुनेछ। उचित नाफाहरू, ठुला ठुला कामहरू र कर्महरू गरेर पनि ऊर्जा बलहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यस्तो भाग्य, यस्तो दुर्लभ योगहरू जस्तै देवगुरु बृहस्पतिले प्राप्त गर्नुभएको छ। मेष राशिलाई यो शनिको दशाका कारणले गर्दा अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू अनेक प्रकारको आउँछन्। यसको साथसाथमा शनिदेवको पूजा, आराधना, ध्यान, साधना, हनुमान चालिसा, शनिको महामृत्युञ्जय मन्त्रहरू, यसको अलावा विदेशीसँग सम्बन्धित निद्रामा गडबडी, आध्यात्मिक विकास र अनावश्यक सामानहरू त्यागेर केही उत्कृष्ट समयको वृद्धि गर्न सक्ने योगहरू चाहिँ देखिन्छ। वहीँ गएर तपाईँको लागि राहुको गोचर हेर्ने हो भने मेष राशिका व्यक्तिहरूलाई राहु तपाईँको मीन राशिबाट निस्केर तपाईँको लागि 11औं घर कुम्भ राशिमा प्रवेश गर्दैछ। यसले गर्दाखेरि यस्तो अवस्थामा मेष राशिका व्यक्तिहरूलाई यो समय धेरै लाभहरू, उन्नतिहरू, प्रगतिहरू, लामो समयदेखि रोकिएका कार्यहरू पनि सम्पन्न बन्दै जानेछन्। धनको वृद्धि हुँदै जानेछ, उन्नति हुँदै जानेछ, प्रगति हुँदै जानेछ। लामो समयदेखिका परियोजनाहरू, योजनाहरू सफल भएर जान सक्ने देखिन्छन्। परिश्रम अनुसारको फल प्राप्ति हुन सक्छ। राहुले चाहिँ तपाईँलाई अनलाइन, डिजिटल, विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट धनको वृद्धि गर्न सक्छ। यो वर्ष सफलता पाउन सक्नुहुन्छ। तर सबभन्दा बढी खराब भनेको शनि छन्। शनिदेवको कर्म दाता ग्रह हुनुहुन्छ। साढे सतीको दशा चल्यो, अन्तिम चरण भयो। यसका कारणले गर्दाखेरि धेरै कार्यहरूमा चाहिँ शनिले बाधा ल्याउने भएको कारणले निरन्तर हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको ध्यान गर्ने, हनुमानजीको भक्ति हुने र यसै गरी शनिको स्वस्ति शान्ति, साधु सन्त महाराज, गाई कुकुर कौवाहरूलाई रोटी भोजन गराउने, तब मात्र तपाईँका योजनाहरू, परिश्रमहरू अगाडि बढ्न सक्छन्। यो वर्ष तपाईँको लागि तपाईँले सफलता पाउन केही आत्मविश्वास बढ्न सक्छ, जसको कारणले तपाईँलाई धेरै क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। समाज सम्मान बढ्न सक्छ। राहुको करियरको क्षेत्रमा तपाईँलाई धेरै प्रभावहरू पर्न सक्छन्। मेष राशिका व्यक्तिहरूका लागि धेरै लाभहरू हुनेछ भने राहुले तपाईँलाई चाहिँ व्यापार व्यवसायमा पनि सकारात्मक प्रभावहरू, उन्नतिहरू र प्रगतिहरू, यात्राको योगहरूको निर्माण गरेका छन्। राहु ग्रहले धेरै शुभ फलको प्राप्ति हुनेछ, भाग्यको बल हुनेछ। किनकि मेष राशिका व्यक्तिहरू आफैमा आँट, बल, पराक्रम र यसै गरी कसैसँग नझुक्ने यस्तो राशि भएका कारणले गर्दाखेरि उहाँहरूको जीवनमा धेरै प्रकारको सफलता र उन्नति, प्रगति आदि सफलताहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ र भाग्यको ढोका उदय भएर जानेछ। यसै गरी अब केतुको ग्रहको बारेमा चर्चा गर्ने भने मेष राशिका व्यक्तिहरूलाई 2082 साल यही तपाईको लागि केतुले पनि साथसाथमा तपाईको लागि गोचर गर्नेछ। यसले तपाईको साथसाथमा केतुले के गर्छ भन्दाखेरि राहुको साथसाथमै राशि परिवर्तन गर्छ। एक दोस्रोमा आपसमा यिनीहरू परिवर्तन गर्नेछन्। यो 18 महिनासम्ममा तपाईको लागि यसले चाहिँ अत्यन्त राम्रो नराम्रो प्रतिफल आदि दिन सक्छ र यसले गर्दाखेरि अब पञ्चम भावमा, बुद्धि भावमा, पुण्य भावमा गएर गोचर गरिरहेको छ। यसका कारणले गर्दा पाँचौँ घरलाई चाहिँ असर गर्ने, अलिकति अप्ठ्यारो बनाउन सक्ने, शेयर बजारमा अत्याधिक अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईलाई ल्याउन सकिने योगहरू छन्। तपाईको लगानी गर्नु अगाडि एकदमै अनुसन्धान गर्न महत्त्वपूर्ण छ। तपाईको गहिरो आध्यात्मिक शिक्षा आकर्षणका केन्द्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जसले तपाईलाई नयाँ ऊर्जा अवसरहरू खोल्न सक्छ। विद्यार्थीहरूका लागि कुनै सङ्घर्षको समय छ, अलिकति कसिएर पढ्नुपर्ने हुन्छ। रोमान्स, रोमान्टिक, गलत सञ्चारको सामना गर्न अप्ठ्यारो परिस्थितिहरू, केही बाधाहरू, केही ऊर्जाहरूमा कमी, सन्तुलन बिग्रन सक्ने सम्भावना अलिकति बढिरहेको छ। त्यसका कारणले गर्दाखेरि सोख इच्छाहरू पनि अधुरा रहन सक्छन्। यसमा अलिकति विचार गर्नुपर्ने अवस्था विशेष गरेर देखिएको छ यस राशिका व्यक्तिहरूलाई। नत्र अलिकति समस्याहरू र बाधाहरू नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि होसियार भएर अलिकति राम्रोसँग अगाडि बढ्नुपर्ने स्थितिहरू धेरै देखिएका छन्। नत्र धेरै ठुल्ठुला समस्याहरू, बाधाहरू पनि नआउलान् भन्न सकिँदैन मेष राशिका व्यक्तिहरूलाई। केतु र तपाईँको लागि शनि खराब रहेका छन् यो वर्षका लागि। यदि तपाईँले यसको स्वस्ति शान्ति राम्रोसँग गरेर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल, परिणाम भविष्यमा तपाईँले मान सम्मान आदि सबै कुराहरू प्राप्ति गर्न सक्नुहुने देखाएको छ र भाग्यको तपाईँको ढोका पनि खोलिनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू पनि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसै कारणले गर्दा भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। र म अहिले यो भिडियोबाट बिदा चाहन्छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र म अहिले यो भिडियोबाट बिदा चाहन्छु। केही आफ्नो जिज्ञासा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट नमन टक्राउन चाहन्छु। र म आज अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै आफूलाई एकदमै जीवनमा जो इम्पोर्टेन्ट कुराहरू छ त्यो लिएर उपस्थित भएको छु। जो वृष राशिको व्यक्ति हुनुहुन्छ, 2082 सालमा देवगुरु बृहस्पति, शनि, राहु, केतुको ठुलो परिवर्तन छ र म तिनैवटा ग्रह, चारैवटा ग्रहको मुख्य भूमिका वृष राशिलाई के कस्तो छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। यो राहु, केतु, शनि, गुरु चाहिँ तपाईँको धेरै लामो समयसम्म एउटा राशिमा गोचर गर्ने गर्छन्। गुरु 13 महिना, राहु 18 महिना, केतु 18 महिना, शनि 2.5 वर्ष यसले गोचर गर्ने गर्छन् एउटै राशिमा। हामीले वार्षिक राशिफल हेर्दा पनि यिनी ग्रहबाट हेर्ने गरिन्छ र यो 2082 साल यहाँहरूका लागि कस्तो रहन्छ समग्रमा म जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र आउनुहोस्, आज हामी वृष राशिको बारेमा गुरु, शनि, राहु, केतुको बारेमा चर्चा गर्नेछौँ, चार चारवटा ग्रहको बारेमा। वृष राशिको बारेमा कुरा गर्दा वृष राशि अलिकति कडा सङ्घर्षण भएको, अरूभन्दा छुट्टै प्रकारको देखिने खाले हैन, अलिकति चौडा छाती, मस्तकहरू अलिकति ठुलो भएको, निधार चाक्लो भएको, आकर्षण र फेसहरू अलिकति बढी अरूलाई आकर्षित गर्ने, ठुल्ठुला कान भएका, ठुला आँखा भएका अनि छाती अलिकति खुल्ला भएको, त्यस्तो गठिलो र बलिया हुने गर्छन्। यिनीहरूको दाँत पक्तिहरू सेतो मिलेको हुने गर्छ। यिनीहरू सङ्गीत, कला, मिठो मसिनो खाने, राम्रो लगाउने आदि हुने गर्छन् भने यिनीहरूको कपाल अलिकति घुमर परेको हुन्छ। यिनीहरूको गुणमा हेर्ने भने प्रेमपूर्ण व्यवहार गर्ने खाले व्यक्ति हुन्छन्। यिनीहरूलाई सङ्गीत, कला, रुचिमा विशेष गरेर मनपर्छ। प्रेम उत्तम हो यिनीहरूको लागि। भोजनमा पनि रुचि उत्तम, शारीरिक र मानसिक शक्ति राम्रो हुन्छ। मित्र र स्पष्ट निष्कर्षण निकाल्नेबाट पूर्व आफूले अध्ययन गर्ने कुनै पनि रिस्क कर्म जाँदाखेरि यिनीहरूको लागि हुन्छ। यिनीहरू धन सङ्कलन गर्नमा, खर्च गर्नमा पनि यिनीहरू होसियार पनि रहन्छन् र मन खुलेर पनि खर्च गर्छन् र आत्मनिर्भर स्वयंको विशिष्ट कार्यहरू, प्राणी र सिद्धान्त कूटनीतिक व्यवहारको कारणले यिनको सम्झना अत्यन्त कठिन पनि हुन्छ र यिनीहरूलाई चाहिँ बारीको काममा चाहिँ, बाहिरी काममा चाहिँ यिनकोहरूको महास्मरण शक्तिहरू उत्तम हुने गर्छ। यिनीहरू जुन काममा हात हाल्छन् त्यो कामहरू गरेर छोड्छन्। प्रत्येक कार्यहरू प्रसन्नतापूर्वक यिनीहरू सम्पन्न गर्ने शक्ति हुन्छ। यिनमा उच्च कोटि पद प्रतिष्ठा, कार्यहरू, सुख सुविधाको सामग्री जस्तै सौन्दर्य सामग्रीहरूबाट विशेष गरेर यिनीहरू आभूषण, गरगहना आदि, शैक्षिक, मोडलिङ, कलाकार, अभिनेता, नर्स, डाक्टर, सङ्गीत, फिल्मी निर्माता, यिनीहरूलाई विशेष गरेर हुन्छन् भने यिनीहरू विद्यालय, विशेष महिला कलासँग सम्बन्धित अत्यन्त भाग्यमान, आभूषण, बागवानीमा पूर्ण यिनीहरू धन खर्च पनि गर्छन्। विपरीत लिङ्गीप्रति आकर्षित हुने यिनीहरू कन्याप्रति अत्याधिक आकर्षित हुने र विवाहित जीवनमा पनि यिनीहरूको लागि धेरै प्रेम भाव रहिरहने विशेष गरेर हुने गर्दछन्। यिनीहरूको विशेष गरेर रोगमा चाहिँ अलिकति टन्सिल रोगहरू, कब्जियतहरू अनि त्यसपछि चाहिँ यिनीहरूलाई चाहिँ विशेष हुने गर्छ। 8 देखि 16, 16 देखि 36 र 47 वर्षको आयुमा यिनीहरूको परिवारको समस्यामा अलिकति कष्ट भोग्नुपर्ने हुन्छ, केही कठिनाइ भोग्नुपर्ने हुन्छ र साथमा चाहिँ यिनीहरूलाई चाहिँ कठिन वर्षहरू भनेका 1, 2, 8, 33, 44 र 61 वर्ष पनि अलिकति कष्ट हुने गर्दछन्। र यिनीहरूलाई वनखेती, जहाँ पशु बाँध्ने, जलखेती, जलपूर्ण अनि खेतीहरू शुभ हुन्छन्। यसै गरी स्त्री क्षमाशील अनि त्यसपछि ठुला ठुला साँप्राहरू भएका, मुख तनुक बीच र यिनीहरूको अलिकति रिसा स्वभावका पनि हुने गर्दछन्। वृष राशिको उपयुक्त व्यापार व्यवसाय भनेको कला, सङ्गीत क्षेत्रहरू, सौन्दर्य सामग्रीहरू, विज्ञापन, ब्याङ्किङ, सोसल मिडियाहरू, इलेक्ट्रिसिटीसँग सम्बन्धित व्यापार व्यवसायमा अत्यधिक फाप्ने गर्छ भने वृष राशिका व्यक्तिहरूलाई मित्र राशि भनेको कन्या, तुला, मकर, कुम्भ राशि हुन् र वृष राशिको तत्व विशेष गरेर यी गुणहरू पृथ्वी तत्व वृष राशि हो र यसै गरी वृष राशिको चक्रमा चाहिँ अहम चक्र पर्दछ भनेदेखि अब समग्रमा मैले चाहिँ राशिफल लिँदैछु यिनीहरूको लागि के कस्तो छ भनेर। पहिला देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। वृष राशिका व्यक्तिहरूलाई बृहस्पतिको गोचर यो बेलामा राशि परिवर्तन गर्दा ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ गुरुले निभाउनु हुनेछ, किनकि यो बेला तपाईँको लागि द्वितीय भावमा गोचर गर्नुहुनेछ। यसले शुभ साबित फलहरू, विवाह, व्रतबन्ध, घर, गुप्तधन, पैतृक सम्पत्ति, लट्री, भाग्यचिट्टाको योगहरू तपाईँको लागि लाभदायक योगहरू बनेको छ, जसले गर्दाखेरि सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछन्। दोस्रो घरमा धन बोलीको गोचर स्थितिले तपाईँको वाणी मिठो हुनेछ, अरूलाई प्रभावित पार्न सकिन्छ। वर्षभरि नै देवगुरु बृहस्पतिले वृष राशिलाई शुभ फल दिने, अचानक ठुलो आर्थिक लाभको अवसरहरू प्राप्ति हुने, तपाईँको नयाँ अवसरहरू प्राप्ति हुने, जीवनमा आर्थिक धन सम्पत्तिको वृद्धि हुने, तपाईँले ठुला ठुला कार्यहरू गर्न सक्ने योगहरूको निर्माण भएको छ। भाग्य उदय हुँदै जानेछ, धन सम्पत्तिको वृद्धि हुँदै जानेछ, लाभहरू उन्नतिहरू।
प्रगतिहरू प्राप्ति हुँदै जानेछन्। गुरुको कृपाले चाहिँ तपाईको लागि छिमेकी, आफन्त, शुभ कार्य, मङ्गलिक कार्यहरू हरेक क्षेत्रमा जोडिने, रोजगारीका अवसरहरू तपाईको लागि नयाँ नयाँ अवसरहरू, नयाँ योजनाहरू सफलहरू हुन सक्ने यो बृहस्पतिको गोचरले चाहिँ तपाईलाई धेरै ठुलो लाभको सङ्केत गरेको छ। जीवनमा अहिलेसम्म नकमाएको धन सम्पत्ति कमाउने अवसरहरूको वृद्धि गर्दैछन् र यसै गरी वहीँ गएर तपाईको लागि शनिदेवले वृष राशिका व्यक्तिहरूलाई यो तपाईको लागि वृष राशिका व्यक्तिहरूलाई दशौं भावमा गएर गोचर गर्नेछन्। शनिको गोचरबाट तपाईको लाभ हुनेछ, उन्नति हुनेछ। शनि नियग्रहका कर्मदाता र ग्रह भएका कारणले यस कारणले तपाईको लागि जागिर, पेसा, व्यापार, व्यवसाय अकल्पनीय तपाईले सोच्दै नसोचेको जुन लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आमा बुबासँगको सम्बन्ध राम्रो रहनेछ। आफ्नो बुबाको सेवा सम्मान गर्नु तपाईको लागि सही सुखहरू अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। सम्मान बढ्नेछ, तपाईले मेहनत गर्नुहुनेछ, आर्थिक लाभको सम्भावना रहेको छ। सबै बाँकी रहेका अधुरा कामहरू र कर्महरू पनि पूर्ण भएर जाने योगहरू रहेका छन्। भाग्यको ढोका खोलिनेछ, जे सोचे त्यो पूर्ण हुने योगहरू रहेका छन्। सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, सरकारी क्षेत्रबाट शनिदेवले तपाईलाई राजा बनाउनेछन्। रङबाट राजा बन्ने दिनहरू रहेको छ। अब यसै गरी तपाईको शनि यदि खराब छन् भने शनिको स्वस्ति शान्ति चाहिँ अवश्य गराउनुहोला। नेटवर्क क्षेत्रहरू अत्यन्त बलिया रहेका छन् वृष राशिका व्यक्तिहरूलाई शनिदेवको कृपाले शनिदेवले तपाईलाई रङबाट राजा बनाउने समयको योगहरू परेको छ। वहीँ गएर राहुदेव तपाईको लागि 2082 सालमा हेर्ने हो भने तपाईको 18 महिनासम्ममा राहु चाहिँ अब तपाईको कुम्भ राशिमा रहनुहुनेछ। कुम्भ राशिमा रहँदाखेरि राहुले ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सफलताहरू, मान सम्मान, इज्जत, धनको वृद्धि, पुरानो लगानीबाट आर्थिक लाभको योगहरू बनाउनु भएको छ। यो सम्भावना तपाईको पैसासँग सम्बन्धित लाभै लाभका कुराहरू देखेका छन्। घर, गाडी, जग्गा, जमिन, भूमि, बाटोहरू खुल्नेछ। पारिवारिक जीवनमा सुख, शान्तिहरू, समृद्धिहरू, अपार सफलताको योगहरू देखिएको छ। पैसासँग सम्बन्धित समस्याहरू हल भएर जानेछन्। आँटे ताँटेका काम र कर्महरू पनि पूर्ण भएर जानेछन् वृष राशिलाई। वृष राशिको व्यक्तिहरूको भाग्य दिन दुई गुणा रात चौगुना गरी यसरी राहुलले परिवर्तन गर्नेछ 2082 साललाई, किनकि जेठको 4 गतेबाट यसरी राशि परिवर्तन हुँदैछ। वहीँ गएर केतु सिंह राशिमा प्रवेश गर्दैछ। सिंह राशि तपाईको यसले प्रवेश गर्दाखेरि तपाईको जीवनमा वृष राशिका व्यक्तिलाई अलिकति मानसिक अशान्ति चाहिँ ल्याउन सक्छ, किनकि सुखभावमा गएर गोचर गरेको छ। वृष राशिका व्यक्तिहरूले केतुको अलिकति राम्रोसँग स्वस्ति शान्ति चाहिँ गर्नुपर्छ। कार्यलाई अलिकति ढिलो पार्न सक्ने, असर गर्न सक्ने, व्यावसायिक जीवनमा अलिकति अप्ठ्यारो बनाउन सक्ने। सिंह राशिका व्यक्तिहरूलाई केतुको गोचर, सिंह राशिमा केतु गोचर गर्दाखेरि वृष राशिका व्यक्तिलाई पारिवारिक मतभेदहरू, बाधाहरू, अप्ठ्याराहरू, धैर्य र समझदारीसँग शान्तिसँग काम गर्नुपर्ने स्थितिहरू देखेको छ। यस अवधिमा चाँदीको औँठीले तपाईलाई लगाउनु राम्रो हुन्छ, मानसिक स्थिरता शान्ति ल्याउँछ भन्ने कुराहरू देखाएको छ। धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा देखिएका छन्। त्यस कारणले गर्दा तपाईको जीवनमा अत्याधिक यो राहुले चाहिँ, केतुले चाहिँ पीडा दिन सक्छ। राहु, शनि र गुरुले चाहिँ तपाईलाई रङ्कबाट राजा बनाउनेछन्। रातारात तपाईको भाग्य नै परिवर्तन हुने ठुलो योगहरू बनेको छ, जसले तपाईले अहिलेसम्म सोच्दै नसोचेका त्यस्ता योगहरू बनेका छन् र तपाईको भाग्य प्रत्यक्ष रूपमा उदय हुने योगहरू पनि बनेको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै यो भिडियोबाट पनि म बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अर्को राशिमा म मिथुन राशिमा उपस्थित हुनेछु। जय शम्भु, जय महा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज विक्रम सम्वत 2082 सालमा राहु, केतु, गुरु र शनिको जो राशि परिवर्तन छ मिथुन राशिलाई, यो निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। यो राहु, केतु, शनि, गुरुले तपाईलाई 2082 सालमा कस्तो फलको वृद्धि गर्छन्, कस्तो राम्रो नराम्रो प्रतिफल दिन्छन्, यसका बारेमा समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज मिथुन राशिको लागि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, रोग, ऋण, शत्रु, यो समग्रमा लिएको छु, सर्टकटमा लिएको छु भिडियो।
सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सबैभन्दा पहिला देवगुरु बृहस्पति तपाईको लागि विशेष गरेर सप्तमेश र दशमेश भएर तपाईको मिथुन राशिमा गोचर गर्नुभएको छ। आफ्नै राशिमा तपाईको लग्नमा गोचर गर्नुहुनेछ, जसका कारणले गर्दाखेरि यो गोचर मिथुन राशिलाई अमृत सम्मानको वर्षा हुनेछ। धन, सुख, शान्ति, समृद्धि पञ्चम भावमा र तपाईको सप्तम भावमा र नवम भावमा दृष्टि परेको कारणले सन्तानका लागि, परिवारका लागि, पार्टनरका लागि, विदेश यात्राका लागि, धर्मकर्मका लागि यो तपाईको लागि अत्याधिक शुभ रहनेछ। सुख शान्तिहरू, समृद्धिहरू, सफलताहरू प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। यसका कारणले गर्दा सन्तान सुखको इच्छा राख्नेहरूलाई सन्तान प्राप्ति हुनेछ। प्रेम जीवन विवाह गर्नका लागि आफ्नो सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। अध्ययनमा सफलता मिल्नेछ। शिक्षामा मनचाह परिणाम प्राप्ति हुन सक्ने देखिन्छ। मन तपाईको लागि ऊर्जा, आँट, बल, पराक्रम विवाह योग्य व्यक्तिहरूका लागि पनि शुभ रहेको छ भने यो वर्षभरि देवगुरु बृहस्पतिले अमृत सम्मान तपाईलाई वर्षा गर्नेछन्। वैवाहिक जीवनका समस्याहरू कम भएर जानेछन्। आपसी सम्बन्धमा निकै महत्त्वपूर्ण छ। सुख सुविधाको वृद्धि हुनेछ। उत्तम व्यापार व्यवसाय उन्नति प्रगति, दिन दुई गुणा रात चौगुनाको प्रगति हुनेछ। समाजमा तपाईको एक अत्यन्त सुखदार बन्नेछ। मेलमिलाप, खुसी, सुख शान्तिहरू, व्यापारमा उन्नति प्रगतिहरू, सफलताहरू, धार्मिक कार्यमा मन सफलताहरू, भाग्यको साथहरू, तपाईको जीवनमा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै धन सञ्चय गर्नका लागि पनि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, सफलतै सफलताका योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। देवगुरु बृहस्पतिले तपाईलाई स्वास्थ्यको भने अलिकति समस्या आउन सक्छ, त्यस कारणले गर्दा अलिकति स्वास्थ्यको चाहिँ केयर गरेर अगाडि बढ्नुभयो भने जीवनमा ठुलो ठुलो भन्दा सोच्दै नसोचेको त्यस्तो सफलताहरू हजुर मिथुन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिले दिनुहुनेछ। किनकि देवगुरु बृहस्पति लग्नमा बस्दाखेरि शुभ साबित वास्तवमा नयाँ जीवनको मोडहरू, नयाँ जीवनको गोचरहरू तपाईको लागि अहिलेसम्म सोच्दै नसोचेको त्यो प्रभावहरू तपाईले पाउन सक्नुहुन्छ। धेरै प्रकारको फाइदाजनक योग छन्। जागिर, पेसा, पदोन्नति, साथसाथमा तलबमा वृद्धि, शुभ समाचार सुन्न पाइने, नयाँ व्यापार व्यवसायको वृद्धि गर्न सक्ने, प्रगति गर्न सक्ने, आर्थिक अवस्थाहरू शुभ रहने, तपाईका जीवनमा सरकारी क्षेत्र, जागिर पेसा शुभ समाचार पाउने, नयाँ नयाँ जागिर पेसा परिवर्तनको सम्भावनाहरू, विवाहित जीवनमा पनि सुखद रहने योगहरू, त्यस्तो योगहरू गुरुले आज तपाईलाई बनाउनु भएको छ। वहीँ गएर शनिदेवको कुरा गरौँ। मिथुन राशिलाई शनिदेव तपाईको लागि पूर्ण रूपमा शनिदेवले आठौं र नवौं घरलाई नियन्त्रण गर्दै तपाईको लागि भाग्य घरमा गएर गोचर गर्नुभएको छ। यो भाग्य घरमा गएर तपाईको होइन दशौं घरमा गएर गोचर गर्नुभएको छ। दशौं घरमा गएर गोचर गर्दै गर्दा यो बेलाको तपाईको लागि अत्यन्तै शुभ लाभदायक योगहरू, अत्यन्त प्रबल सम्भावनाहरू रहेका छन्। उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। कामको बोझ कम भएर जान्छ। परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। लगनशीलताले तपाईको शक्तिको वृद्धि हुनेछ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शनिको तपाईको बाह्रौं भावमा र चौथो भावमा पूर्ण दृष्टि रहेको छ। यसैगरी अष्टम भावमा दृष्टि रहेको छ, जसका कारणले गर्दा केही खर्चहरू चाहिँ रहन सक्छन्। पारिवारिक जीवनमा थोरै उतार चढावहरू आउन सक्छ र साथमा चाहिँ यो अलिकति बुबा आमाको स्वास्थ्यलाई थोरै प्रभाव पार्न सक्छ। त्यस कुरामा ध्यान दिनुपर्ने हुन्छ। महत्त्वपूर्ण कामहरू गर्दाखेरि कुनै रोग बिमारका कारणले छुट्न सक्छन्। शनिको अलिकति राम्रैसँग स्वस्ति शान्ति गराउनु होला र आफ्नो जीवनमा साथीभाइ इष्टमित्रसँगको सम्बन्ध महत्त्वपूर्ण हुन सक्छ। तपाईँको व्यापार व्यवसायमा नीति नियमहरूको पालना गर्नु लाभदायक बन्नेछ भने तपाईँको यो गोचरले इच्छा शक्तिको भाग्यको अनुगमन तपाईँको सबै प्रयासहरू सफल हुनेछन्, जसले गर्दा तपाईँलाई जीवनमा समग्रमा सफलता, यसबाहेक अबादी तपाईँको करियर स्थिरता ल्याउने योगहरू देखिएका छन्। भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने शनिको गोचर तपाईँको लागि जो मिथुन राशि हुनुहुन्छ तपाईँको दशौं घरमा गोचर गर्दाखेरि करियरमा, व्यापारमा, व्यवसायमा, सरकारी क्षेत्रमा शनि कर्मदाता र कर्मपति ग्रह भएका कारणले मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई यो धेरै लाभदायक हो। फेरि पनि चौथो भावमा दृष्टि रहेका कारणले अलिकति शनिको स्वस्ति शान्ति पूजापाठहरू, आराधना, हनुमानजीको आराधना गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि जागिर पेसामा अत्यधिक सफलता, आर्थिक उन्नति प्रगति, पहिलेभन्दा सम्बन्ध अझै बलियो हुने, आगामी वर्ष तपाईँको व्यापार व्यवसायमा विभिन्न योजनाहरू सफल हुने, आर्थिक उन्नति हुने, लाभको सम्भावना, छोटो र लामो दूरीको यात्रा तपाईँको जुर्ने योगहरू छन्, सम्बन्ध बलिया हुनेछन्, मिठास भावको योगहरू रहेको छ, जे सोच्यो त्यो पूर्ण हुने योगहरू शनिदेवले बनाउनु भएको छ। थप ऊर्जा र जिम्मेवारीहरू, परिश्रमको अनुसार व्यापार व्यवसायमा सफलताहरू साक्षात हासिल गर्न सक्ने त्यस्तो योगहरूको निर्माण गर्नुभएको छ। भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी अब वहीँ सिंह राशिमा त राहु केतु र कुम्भ राशिमा राहुको गोचर छ, जसका कारणले गर्दाखेरि अब हामीले हेर्ने हो भने मिथुन राशिका व्यक्तिहरूलाई यो राहुको गोचर निकै शुभ लाभदायक बनेको छ 2082 सालको लागि। र यो 18 महिनासम्ममा शुभ साबित फलको प्राप्ति, व्यक्तिगत जीवन कुण्डलीमा राहु नवौं घरमा हुनेछन्, विदेश यात्रा, धार्मिक यात्राहरू यस्तो अवस्थामा कुरा गर्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनको अलिकति खर्च अलिकति बढ्दो हुन्छ, नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। जागिर व्यक्तिगत जीवनमा पदोन्नतिको सम्भावना छ। समग्रमा मिथुन राशिका व्यक्तिहरूका लागि यो राहुको प्रभाव 2082 सालमा अत्याधिक शुभ रहनेछ। हरेक क्षेत्रमा सफलता, उन्नति, प्रगतिहरू, मान सम्मान, इज्जत, धनको प्राप्ति हुने योगहरू बनेका छन् भने वहीँ गएर मिथुन राशि छ। मिथुन राशिका व्यक्तिहरूलाई यो केतुको गोचर सिंह राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि तेस्रो घरबाट तपाईँको सरेर तपाईँको लागि यसले यहाँ सुखेशमा गएर गोचर गर्ने, तपाईँको लागि यसले भाग्यस्थानमा गोचर गर्ने देखाएको छ र यससँग सम्बन्धित तपाईँको लागि केही परिवर्तन जीवनमा आउन सक्छ। दाजुभाइ दिदीबहिनी पार्टनरसँगको अलिकति मतभेद तनाव उत्पन्न हुन सक्ने देखिन्छ। आफ्ना कुराहरू राख्दाखेरि अलिकति मद्दत गर्ने जस्ता कुराहरू, सुरक्षा निकायसँग सम्बन्धित तपाईँको लागि आदि कुराहरूमा विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। भाग्यको साथहरू बल प्राप्ति हुनेछ। तपाईँले जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू रहेका छन्। घर, गाडी, जग्गा, जमिन, भूमि आदि लगभग प्राप्ति गरे पनि तपाईँको केतुको ग्रहले चाहिँ अलिकति तपाईँलाई अलिकति थोरै प्रभाव चाहिँ पार्न सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति विचार गरेर अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुने योगहरू देखाएको छ र समग्रमा तपाईँको लागि अलिकति शुभ फलको प्राप्ति चाहिँ हुन सक्ने योगहरू चाहिँ देखाएको छ। राधेश्याम, हर हर महादेव। र म अब फेरि अर्को राशि कर्कट राशि लिएर आउनेछु। यहाँहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा यस कमेन्ट बक्समा पनि तपाईँले गर्न सक्नुहुन्छ। या
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल यही जेठ महिनाबाट राहु, केतु, गुरु र शनिले पहिलेबाट राशि परिवर्तन गरिसक्नु भएको छ। निकै महत्त्वपूर्ण भविष्यवाणी र निकै रोचक भविष्यवाणी आज म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। र राहु, केतु, गुरु र शनिको यो दशा 2082 साल यो राशि परिवर्तन कर्कट राशिका लागि कस्तो रहन्छ, राम्रो नराम्रो, शुभ अशुभ फलहरू के कस्तो रहन्छ, समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र आउनुहोस् कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति 2082 सालमा तपाईँको लागि 12औं स्थानमा गोचर गर्नुहुनेछ। यो गोचर तपाईँको लागि अति शुभ या राम्रो पनि बनेको छ, खर्चको योग बनेको छ। धार्मिक कार्यमा आफू सहभागी हुने र धर्म कर्मको क्षेत्रमा धन खर्च गर्ने र आध्यात्मिक पूजा पाठ, हवन, तीर्थ राम्रो कार्यका लागि, समाज सेवाका लागि धन खर्चको योगहरू बनेको छ। केवल मानसिक सन्तुष्टि बालविक तपाईँको जीवनमा समाज र सम्मानित दृष्टि देखिएको छ। धार्मिक यात्रा, लामो दूरीको यात्रा प्रबल सम्भावना छ। जति काम कोसिस गरे त्यो सम्पन्न हुनेछन्। विदेश सफलता मिल्ने देखिन्छ। विदेशमा गमन गर्ने अवसरहरू प्राप्ति हुनेछन्। विदेशमा बसोबास गर्नका लागि स्वास्थ्य अति उत्तम देखिएको छ। समस्याहरू, चिन्ताहरू कम भएर जानेछन्। बृहस्पति तपाईँको यस राशिमा रहँदाखेरि तपाईँको राम्रो राम्रो प्रतिफल, परिणाम, शुभफल। अष्टम भावमा रहँदाखेरि केही खर्च पनि बढ्न सक्छ दृष्टि रहँदाखेरि र केही गुप्त धन सम्पत्तिहरूको प्राप्ति हुन सक्छ। ससुराल पक्षबाट राम्रो राम्रो खबरहरू सुन्न पाउनुहुनेछ। देवगुरु बृहस्पति तपाईँको राशिमा प्रवेश गर्दाखेरि तपाईँको सोनमा सुनेमा सुहागा जस्तो योगहरू, उत्तम शिक्षा, धन उत्तम प्राप्ति, वैवाहिक जीवन, सबै भाग्यको ढोकाहरू खोलिनेछ। राम्रो राम्रो परिणाम, राजयोगको सम्मान रहेको छ। तपाईँको जीवनमा भाग्यको योगहरू देखिएको छ। वक्री अवस्थामा बृहस्पति द्वादश भावमा स्वास्थ्य समस्याहरू अलिकति देखा पर्न सक्छन्। थोरै खर्चको योगहरू देखिएको छ। गुरुबारको दिनमा भगवान विष्णु श्री नारायणको यदि जपहरू, आराधनाहरू गर्नुहुन्छ भने हजुरहरूको लागि अझै राम्रो, अझै उन्नति, प्रगतिहरू, शुभ फलको प्राप्ति हुने सम्भावना विशेष गरेर देखिएको छ। कर्कट राशिका व्यक्तिलाई 2082 सालमा निकै राम्रो प्रतिफल, परिणामहरू आउने योगहरू पनि धेरै देखिएका छन्, किनकि भाग्यको ढोका तपाईँको प्रत्यक्ष रूपमा खुल्ने योगहरू रहेको छ। देवगुरु बृहस्पति कर्कट राशिका व्यक्तिलाई अमृत समान सकारात्मक कुराहरू ल्याउनुहुनेछ। व्यक्तिगत जीवनमा, व्यापार व्यवसायमा प्रगति गराउनुहुनेछ। कर्कट राशिका व्यक्तिलाई अवसरको फाइदा उठाउन पाउनुहुनेछ। सल्लाह सुझाव, नाफा डबल फाइदा हुनेछ भने व्यक्तिगत विवाहसँग सम्बन्धित समस्याहरू हटेर जानेछन्। सन्तान लागि राम्रो छ, लगानीकर्ताहरूका लागि राम्रो छ। शत्रु मुद्दा मामिला कोर्ट कचहरीमाथि विजय प्राप्ति गर्न सक्ने त्यस्तो योगहरूको निर्माण गरिदिनु भएको छ देवगुरु बृहस्पतिले। वहीँ शनिले पनि राशि परिवर्तन गरिसकेको छ। शनि राशि र यो वर्षभरि नै तपाईँको अब 2.5 वर्षसम्म मीन राशिमा रहनुहुनेछ। कर्कट राशिका व्यक्तिलाई शनि सातौं र अष्टौं स्थानको स्वामी भएर तपाईँको नवौं घरमा प्रवेश गर्दाखेरि यसले अलिकति संक्रमण, अलिकति बाधाहरू, केही थोरै चुनौतीपूर्ण शनिको कारणले हुन सक्छ। त्यस कारणले गर्दाखेरि जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ यो चुनौतीपूर्ण छ। शनिको अलिकति राम्रोसँग स्वस्ति शान्तिहरू राम्रोसँग गरेर अगाडि बढ्नुभयो भने यस अवधिमा ठुलो सफलताहरू, चुनौतीपूर्ण अवधि सङ्केतहरू बिस्तारै कामसँग सम्बन्धित बाधाहरू हटाउँदै व्यावसायिक जीवनमा यात्रा, लाभदायक खुसीहरू, योगहरू, जीवनसाथीको सम्बन्धलाई राम्रो बनाएर मधुर बनाएर अगाडि बढ्ने योगहरू छन्। लामो यात्राले तपाईँको सम्बन्धलाई बढुवा दिनेछ। गलतफहमीहरू समाधान गरेर अगाडि बढ्नुहोस्, अझै परिपक्व मिठो बनाउने कार्यहरू गर्छ। तपाईँसँग व्यापक यात्राको अवसरहरू हुनेछ। अचानक आर्थिक लाभ हुने सम्भावना रहेको छ। लामो समयदेखि अड्किएका रकमहरू आउन थाल्नेछन्, कामहरू बन्नेछन्। तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको योगहरू रहेको छ। खुसी जीवनको योगहरू रहेका छन्। समग्रमा तपाईँको जीवन अति उत्तम र अति उत्तम प्रतिफल आउन सक्छ। र यसै गरी यही 2082 सालको यसै गरी साउनबाट असोज महिनाभित्रको भित्रमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। त्यति बेला अलिकति समाधानी रहनुपर्छ शनिका कारणले। शनिको यस हजुरहरूले जो कर्कट राशि हुनुहुन्छ अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि शनिले थोरै प्रभावहरू पार्न सक्ने भएका कारणले 11औं भावमा शनिको दृष्टि छ। यसले अलिकति विरोधीहरू, केही समस्याहरू, धनसँग सम्बन्धितहरू अलिकति थोरै बाधाहरू हुन सक्छन्, तर केही इच्छाहरू र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। अप्रियसित लाभहरू, आर्थिक उन्नति, प्रगति, अनुभूति तपाईँले सेयर बजारमा लगानी गर्दा नाफा बटुल्न सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा अलिकति चिन्ताको विषय छ र केही हेरचाह गर्नुपर्ने आवश्यकता देखिएको छ। जीवनमा केही महत्त्वपूर्ण कुराहरू देखिएका छन्। भाग्यको साथ तपाईँले नपाउनुहोला। केही अप्ठ्यारा परिस्थितिहरूका योगहरू पनि देखिएका छन्। यो समयमा ठुलो परिवर्तन जीवनमा एउटा सङ्घर्ष, एउटा नाफाको योगहरू रहेको छ भने शनिबारको दिनमा कालो उडरको दालहरू दान गर्नु, कौवा, कुकुर, गाईलाई रोटी खुवाउनु, हनुमान चालिसाको दैनिक पाठ गर्नुहोस्। धेरै राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। वहीँ गएर राहु ग्रहले जति पनि यो कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि 2082 सालमा यो जुन राहु ग्रह छ, राहु ग्रहले तपाईँको लागि केही नकारात्मक प्रभाव पार्न सक्छ कि भन्ने कुराहरू देखाएको छ। दुर्भाग्यवश कुनै भेटघाट, नराम्रो प्रविधिहरू, नराम्रो छलकपटहरू, केही कार्यहरू कार्यस्थलमा, जागिरमा, व्यापारमा, व्यवसायमाहरूमा तपाईँलाई अलिकति प्रभाव पार्न सक्ने तनावको वृद्धिहरू गरेको छ। सहकर्मी बीचमा मतभेद हुन सक्छ। व्यापार व्यवसायमा बढ्दो प्रतिस्पर्धाका कारणले तपाईँ पछि पर्न सक्नुहुन्छ। व्यावसायिक यात्रामा अवरोधहरू आउन सक्ने योगहरू देखिएका छन्। त्यसकारणले मानसिक अशान्ति अत्यधिक धेरै रहेको छ, जसका कारणले गर्दा आफ्नो मन पढाइ विचलित हुन सक्छ। विवाहित जीवनमा पनि जीवनसाथीसँगको सम्बन्धमा चिसोपनहरू आउन सक्छ। स्वास्थ्य समस्याहरू तपाईँलाई बढ्न सक्छन्, सताउन सक्छ। धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि अति बढी प्रभावहरू हुन सक्ने देखिएका छन्। यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा धेरै नराम्रो प्रभावहरू, नराम्रो शक्तिहरूको बासहरू आउन सक्ने योगहरू रहेको छ। चिन्ता, भय, रोग, ऋणहरू, शत्रुहरू वृद्धि हुन सक्छन्। असफलताको योगहरू देखिएको छ। जीवनमा अलिकति यो राहुले चाहिँ असर गर्ने योग छ भनेदेखि यसै गरी अब हामीले फेरि यहाँ चाहिँ केतुको पनि गोचर हेर्नेछौँ। केतुको गोचर तपाईँको लागि यसले अलिकति यो सिंह राशिलाई तपाईँकै राशिमा गोचर गर्नेछ, जसका कारणले गर्दाखेरि यसले अलिकति नराम्रो प्रभावहरू दोस्रो भावमा गोचर गर्नेछ। दोस्रो भावमा गोचर गर्दाखेरि यसले अप्रियसित खर्चबाट केही समाधानीपूर्वक योजना बनाउनु पर्यो। खर्च गर्दाखेरि, लेनदेनको विषय गर्दाखेरि, लगानी गर्दाखेरि केतुले चाहिँ अलिकति विचार गर्नुपर्ने स्थितिहरू अलि बढी नै देखाएको छ। किन भन्दाखेरि खर्च अत्याधिक वृद्धि हुने, अलिकति समस्याहरू पर्ने, खर्चमा अलिकति धान्न कन्ट्रोल गर्न कठिन हुन सक्ने योगहरू रहेका छन्। त्यसका कारणले गर्दाखेरि विशेष गरेर तपाईँलाई अलिकति अप्ठ्यारो प्रभाव, अलिकति अप्ठ्यारो अवस्थाहरू पार्न सक्छ भन्ने कुराहरू रहेका छन्। त्यसका कारणले हजुरहरूले अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ, किनकि यो बेला तपाईँको लागि धेरै समस्याको सामना पनि गर्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। र यसै गरी पारिवारिक जीवनमा आफन्तप्रतिको गलतफहमी, शङ्का, निगरानीहरू बढी एकदमै कर्कट राशिलाई बढी छ। शत्रुहरूले दुःख दिन सक्छन्, पीडा दिन सक्छन्, कोही वाद विवादहरू, तनावको स्थितिहरू भावनात्मक रूपमा अलिकति व्यवस्थापन गर्न अलिकति कठिन, अलिकति गाह्रोको योगहरू पनि बनेको छ। त्यसका कारणले गर्दा प्रत्येक क्षेत्रमा हजुरहरू अलिकति जोगिएर धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने मात्रै राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ। यो बेलामा तपाईँले लडाइँ, झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरूबाट जोगिनुपर्ने स्थिति देखाएको छ। यसमा कुनै पनि तपाईँले आत्तिएर, हतारिएर आफ्ना कार्यहरू, कर्महरूलाई चाहिँ एकदमै छिटो आवेशमा आएर निर्णय चाहिँ नलिनु होला भन्ने कुराहरू देखाएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु र अर्को भिडियो फेरि सिंह राशिको लिएर आउनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल, यो नयाँ साल 2082 सालमा देवगुरु बृहस्पति, शनि, राहु, केतुको महत्त्वपूर्ण गोचर रहेको छ र धेरै समयपछि राशि परिवर्तन रहँदैछ र राशि परिवर्तन गर्दा सिंह राशिका व्यक्तिहरूलाई यी चार चारवटा ग्रहले कस्तो प्रभाव पार्दैछन्, समग्रमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्था आदि क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, समग्रमा म जस्ताका तस्तै भविष्यवाणी हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै यी चार चारवटा ग्रहहरूले हजुरलाई जीवनमा कस्तो फल दिँदैछन् यसका बारेमा चर्चा गर्नेछु। आउनुहोस्, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सिंह राशिलाई देवगुरु बृहस्पतिको गोचर अष्टम स्थानमा रहनेछ, जसका कारणले बृहस्पति महाराज तपाईँको एकादश भावमा पुनः प्रवेश गर्नेछन्, जसका कारणले अष्टमेश भएको कारणले यसले राम्रो प्रतिफल, परिणाम, चुनौतीहरू, बाधाहरूलाई चिरेर अगाडि बढ्नको लागि सफलता प्रदान गर्नेछन्। गुरुले तपाईँको पञ्चम भावमा, सप्तम भावमा दृष्टि रहनेछ र यसले चाहिँ तपाईँको धन सम्पत्तिहरू कमाउने अवसरहरू प्रदान गर्नेछन्। गुरुको कृपा चाहिँ सिंह राशिका व्यक्तिलाई धेरै शुभ रहनेछ र चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू पनि कमाउने योगहरू बनाएका छन् देवगुरु बृहस्पतिले सिंह राशिका व्यक्तिलाई। हुन त सिंह राशिका व्यक्तिहरूलाई अढाइयाको दशा पनि लागेको छ। साथमा चाहिँ तपाईँको लागि देवगुरु बृहस्पतिको कृपा हेर्ने हो भने कई क्षेत्रबाट धनसँग सम्बन्धित समस्याहरू, ऋणहरूबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र तपाईँको लागि ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी तेस्रो भाव, पञ्चम भावमा, सप्तम भावमा पूर्ण दृष्टि अभावितहरूका लागि पनि शुभ योगहरूको निर्माण भएको छ। प्रेम सम्बन्धमा प्रेमता बढेर जानेछ, सन्तान सुख प्रगति उन्नति हुनेछ, सन्तानको प्रति इच्छा राख्दै गर्ने सन्तान प्राप्तिका लागि ठुलो शिक्षाको उत्तम योगहरू र सफलताको योगहरू छ। अचानक धन मिल्ने योगहरू छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सम्पत्तिको योगहरू रहेको छ, जसका कारणले गर्दा गुप्त धन प्राप्त हुने योगहरू छन्। दाजुभाइ, दिदीबहिनी अनुकूल समयको योग छ, सम्बन्ध मधुर बन्नेछ र अक्टोबर तपाईँको महिना असोज महिना बृहस्पति महाराज कर्कट राशिमा प्रवेश गर्दाखेरि अलिकति शारीरिक समस्याहरू बढ्न सक्छन्, त्यसका कारणले अलिकति तनाव हुन सक्छ र अन्य क्षेत्रमा चाहिँ केही बाधाहरू आउन सक्छन्। त्यति बेला देवगुरु बृहस्पतिसँगको सम्बन्धित दान पुण्यहरू गर्नुहोस्, एकदमै राम्रो हुन्छ। तर केही खर्च बढ्न सक्ने योगहरू छन् 2 महिनाको लागि वक्री अवस्थामा रहँदाखेरि। अनि फेरि एकादश भावमा आउँदाखेरि धनसँग सम्बन्धित मनोकामनाहरू, इच्छाहरू, सम्पूर्ण कुराहरू पूर्ण हुनेछन्। दिन प्रतिदिन भाग्य उदय हुँदै जानेछ, राम्रो प्राप्ति गर्न सक्नुहुन्छ। इच्छा पूर्तिको लागि राम्रो योगहरू छ। देश विदेश भाग्यको ढोकाहरू खोलिनेछ। तपाईँको जीवनमा अति सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू पनि गुरुको कृपाले देखिएको छ। 2082 साल जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। सिंह राशिका व्यक्तिहरूलाई 2082 सालमा हेर्ने हो भने समग्रमा अति उत्तम राम्रो राम्रो प्रतिफल परिणाम, अनुकूल समय, जागिर, पेसा, व्यापार, व्यवसाय, धनको वृद्धि, इच्छा मनोकामनाको वृद्धिहरू, सम्पत्तिमा लगानी गर्ने लाभदायक योगहरू, विद्यार्थीहरूका लागि उच्च शिक्षा र विदेशसँग सम्बन्धित यात्रा गर्नुपर्ने सुख समृद्धिका योगहरू, विलासिताको साधनहरू प्राप्ति हुन सक्ने, साथीभाइ जीवनसाथीबाट पूर्ण सहयोगहरू पाउन सक्ने योगहरू, कार्यस्थल अधिकारी कृपाले पदोन्नति लाभहरू प्राप्त गराउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यही बेलामा तपाईँको भाग्य पनि चम्कनेछ, राम्रो प्रतिफल परिणामहरू पनि प्राप्ति हुनेछ। सिंह राशिका व्यक्तिहरूका लागि पुनः आफू विभिन्न जीवनमा हरेक कुराहरूलाई अगाडि बढाउन सक्ने आँट, बल, पराक्रम भएको र शक्ति प्रदान भएको ग्रहको रूपमा लिइन्छ। सिंह राशिका व्यक्तिहरू प्रतिभाशाली हुन्छन्, धनी हुन्छन्। यी मानिसहरू यिनीहरू हरेक कुराहरू सिक्न मन पराउँछन्। आमा बुबासँगको सम्बन्ध राम्रो हुन्छ। यिनीहरूको हरेक कुरामा जानकारी लिएर अगाडि बढ्ने गर्दछन् भनेदेखि यिनीहरू मातापिताका भक्ता हुन्छन्, आफ्नो गन्तव्यमा पुग्न सक्छन्, कार्यमुखी कार्यहरू सफल नेताको बारेमा यिनीहरू चिनिन सक्छन्।
त्यस्ता राशिहरूमा पर्ने गर्दछन्। वहीँ गएर शनि ग्रहले 2082 सालमा यो सिंह राशिलाई अलिकति अढैयाको दशा रहेको छ। अब अलिकति शनि खराब छ भने कुनै योग्य गुरुजनहरूको सल्लाह सुझावद्वारा अगाडि बढ्नुहोला र चिना टिप्पणहरू देखाउनुहोला। सिंह राशिका व्यक्तिलाई छष्टौँ र सातौँ घरमा शासन गर्ने शनिदेव अब तपाईँको आठौँ घरमा प्रवेश गर्दाखेरि अलिकति यो शनि ग्रहले सिंह राशिका व्यक्तिलाई अलिकति कठिन बाधाहरू, अवरोधहरू, अलिकति समस्याहरू, शनिको अढैया अवधिमा तपाईँको लागि यो गोचर समस्यामा पर्न सक्ने, आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको योगहरू, अलिकति उतार चढावहरू, स्वास्थ्यमा अत्याधिक मृत्युतुल्य कष्ट पनि हुन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा तपाईँको रोग व्यवस्थापन गर्नु अति आवश्यकता छ। तपाईँले शनिको स्वस्ति शान्तिहरू गर्न अति आवश्यकता छ। शनि खराब छन् भने तपाईँलाई ऋण, मुद्दा मामिला, कोर्ट कचहरीहरू, बाधाहरू, अवरोधहरू, अनेक प्रकारका यी विभिन्न समस्याहरू बढ्दै जान सक्ने सम्भावना पनि रहेका छन्। रोगसँग लड्न सक्ने अलिकति बलियो हुनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, सुधार गर्नु पर्यो। कानुनी मामिला तपाईँको पक्षमा समाधान हुन सक्छ। तपाईँको लागि अप्रियसित खर्चहरू अनुमान गर्नुपर्ने, एकदमै खर्चलाई पनि कन्ट्रोल गर्नुपर्ने योगहरू छन्। तपाईँको सासू ससुरासँगको सम्बन्धमा अन्तर्क्रिया हुनेछ, जसमा महत्त्वपूर्ण विषयमा छलफल हुनेछ। यस स्थानबाट तपाईँको दशम, दोस्रो, पाँचौँ भावमा शनिको प्रत्यक्षले तपाईँको व्यापार व्यवसायमा उतार चढावहरू हुने देखिएका छन्। शान्त रहँदा लगनशीलतापूर्वक काम गर्नु, करियरमा तपाईँको सफलता मिल्नेछ। र यसै गरी यही साउनदेखि लगभग असोज पुस महिनासम्ममा व्यापार व्यवसायमा अलिकति उतार चढावहरू आउँछन्। मन शान्त रहेर अगाडि बढ्नुपर्छ। शनिले तपाईँलाई धेरै कष्टहरू, बाधाहरू, अवरोधहरू, तपाईँलाई अलिकति जागिर पेसामा पनि केही सफलता मिले पनि तपाईँको लागि विभिन्न रोग व्याधिहरू उत्पन्न गर्न सक्ने, होसियार रहनुपर्ने, अलिकति सफलतापूर्वक कामहरू गर्नुपर्ने त्यो स्थितिहरू देखिएको छ। त्यति राम्रो सोचे जस्तो अलिकति देखिएको छैन। धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिएका छन्। यसमा शनि त्यति राम्रो नभएका कारणले निरन्तर हनुमान चालिसाको पाठ गर्ने, कौवा कुकुरलाई रोटीहरू खुवाउने आदि कार्यहरू गरिराख्नु पर्दछ सिंह यो शनिका कारणले। किनकि शनि चाहिँ तपाईँको लागि यो सिंह राशिका लागि त्यति राम्रो देखिँदैन, किनकि आठौँ घरमा शनिले गोचर गर्दाखेरि धेरै परिस्थितिहरू, चुनौतीहरूको सामना चाहिँ गर्नै पर्ने स्थितिहरू देखाएको छ। व्यापार व्यवसायहरू तपाईँको लागि आफ्नो करियरमा सङ्घर्षको समय रहेको छ। यसका कारणले गर्दा बाधाहरू, तितोपनहरू, राहु सातौँ घरमा यो गोचरले तपाईँको लागि धेरै नै धेरै दबावहरूको महसुस फिल हुन सक्ने सम्भावना छ। अप्रियासित केही परिवर्तनहरू, केही चिन्ताहरू ल्याउन सक्छ। भित्री लचिलोपनहरू बनाउन सक्ने सम्भावना धेरै रहेको छ। त्यसका कारणले भित्रको शक्तिहरूलाई जागेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। वहीँ गएर राहु ग्रहले पनि राशि परिवर्तन गर्दैछ। राहुले राशि परिवर्तन गर्दा सिंह राशिका व्यक्तिहरूका लागि एउटा भाग्यको साथ राम्रो परिवर्तन, सफलताहरू, जीवनमा एउटा राम्रो सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउन सक्ने देखिन्छ। जीवनमा केही खुसीहरू राहुले दिनेछ हजुरहरूलाई। राहुले परिवर्तन व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई समृद्धिको बाटो खोल्नेछ। रोजगारदाताहरूका लागि पदोन्नति पाउनेछ। यसमा सिंह राशिका व्यक्तिहरूले आम्दानीका स्रोतहरू बढेर जानेछन्। व्यापारिक जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। जीवनसाथीको सहयोगहरू प्राप्ति गर्ने योगहरू छन्। पारिवारिक जीवनमा शान्ति, सुख, पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ। कानुनी विषयहरूको कुरा गर्दाखेरि तपाईँको पक्षमा अलिकति समाधान हुनुपर्ने स्थितिहरू अलिकति बढी देखिएको छ। त्यसका कारणले गर्दा धेरै प्रकारको उतार चढाव, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि नहोलान् भन्न सकिँदैन, किनकि धेरै प्रकारको अप्ठ्यारो परिस्थितिहरू त्यहाँ राहुले पनि गर्न सक्छ। वहीँ गएर केतुको लागि हेर्ने हो भने सिंह राशिमा केतु तपाईँको पहिलो घरमा गोचर गरिरहेको छ। यो बेलाको समय भनेको केतु ग्रहले तपाईँको आफ्नो कार्य, करियर, व्यापार, निजी उद्योग धन्दाहरू, पार्टनर बीचमा यसले महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्छ र परिवर्तन ल्याउन सक्छ। नयाँ अवसर समाधान रहनुपर्ने हुन्छ र जोगिनुपर्छ। हरेक कामहरू गर्दाखेरि शत्रुबाट पनि जोगिनुपर्ने स्थितिहरू देखाएको छ, किनकि त्यति राम्रो समय छैन। विश्व व्यापार ऊर्जासँग सम्बन्धित एक रूपमा तपाईँको केतुले भावनात्मक रूपमा यसले लगाव त निम्ताउन सक्छ, तर धेरै सम्बन्धहरू असर गर्ने, पारिवारिक प्रेम पार्टनरमा पनि यसले असर गर्ने, टाउको नराम्रो सपनाहरू, यी विभिन्न कारणहरू छन्। असन्तुलनको प्रभाव देखाएको छ र तपाईँको कुनै न कुनै चाँदीको टुक्रा आफ्नो पर्समा राख्नुहोस्, आफ्ना कर्महरू सही राख्नुहोस्। एकदमै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूका योगहरू रहेका छन्। धेरै परिस्थितिहरू तपाईँको लागि बाधाहरूको योगहरू देखिएको छ। सोचे जस्तो राम्रो प्रतिफल परिणामहरू आउन गाह्रो देखिएको छ। त्यसका कारणले गर्दाखेरि हजुरहरू जोगिएर अलिकति राम्रैसँग अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएको छ, किनकि ठुला ठुला बाधाहरू, अवरोधहरू यो बेलामा आउन सक्छन् सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिको व्यक्तिहरूका लागि धेरै सोचे जस्तो राम्रो प्रतिफल पनि नहुन सक्छ। त्यसका कारणले गर्दाखेरि यो बेलामा तपाईँहरू जति पनि हुनुहुन्छ यहाँहरू जोगिनुपर्छ। किन भन्दाखेरि पहिलो घरबाट हामीले हेर्ने हो भने यो समयमा हामीले जुन केतु गएर तपाईँको बसेका छन्, यहाँबाट हामीले तन मन लग्न पनि भनिन्छ। यो पहिलो घर हो। हामी यहाँबाट बाँकी ज्योतिषीय घटनाको तर्फबाट हेर्ने हो भने सरल शब्दमा भन्नुपर्दा पहिलो घर तपाईँको व्यक्तिगत जीवन, गुणहरू जस्तै रूप, शारीरिक र प्राकृतिक जीवनप्रतिको दृष्टिकोण, आत्मछविको बारेमा विषयमा यसले विशेष गरेर जनाउने गर्छ। र यो तपाईले चाहिँ संसारलाई कसरी बुझ्नुहुन्छ र यसै गरी तिनीहरू तपाईको बारेमा कस्तो छवि राख्छन् भनेर देखाउँछ। नामले सुझाव दिए जस्तै पहिलो घरमा तपाईको जीवनमा सबभन्दा पहिले सबै कुराहरू समेटेर तपाईको भेट्ने साथीहरूसँगको सम्बन्धमा राख्नुभएका कुराहरू, आफ्नो जीवनको पहिलो छापहरू, जीवनमा गुण गाणहरू, तपाईका विभिन्न चिजहरूलाई लिएर हेर्ने भने पहिलो घरबाट हेर्ने गरिन्छ। पहिलो घर हामी जन्मने बित्तिकै प्राप्त गर्ने र पहिलो वातावरण जनाउँछ भने यसले चाहिँ तपाईको पृथ्वीमा हाम्रो अस्तित्वको सुरुवात चित्रण गर्छ। यसले मुख्यतः शरीरसँग सम्बन्धित हाम्रो पहिचान, विशेषता आदि कुराहरू गराउँछ भनेदेखि म यो समग्रमा यी कुराहरू विशेष गरेर जोड्दछु, किनकि यो सिंह राशिका व्यक्तिहरूले अलिकति समाधानी, अलिकति होसियार चाहिँ हुनैपर्ने स्थितिहरू देखिएका छन्। पहिलो घरसँग हामीले तन, भवन र यसै गरी मेष, मङ्गल अनि शारीरिक अङ्गहरू, टाउको, अनुहारको माथिल्लो भाग सम्पूर्ण आफैमा यो विशेष एक रहन्छ। पहिलो घरमा यदि सूर्य गएर बसेका छन् भने, चन्द्रमा गएर बसेका छन् भने त्यसको अलग अलग फल हुने गर्दछ। म यो समग्रमा यहाँबाट यो भिडियोहरू सकेर अर्को भिडियो फेरि म तपाईँलाई लिएर आउने नै छु कन्या राशिको बारेमा। भिडियो सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवदेवता, इष्टदेव अष्टनागरले सदा रक्षा गरून्। र 2082 सालमा निकै महत्त्वपूर्ण भविष्यवाणी राहु, केतु, शनि र गुरुको यो राशि परिवर्तनले गर्दा चार चारवटा ग्रहको भविष्यवाणी मैले कन्या राशिका लागि जस्ताको तस्तै लिएर उपस्थित भएको छु। कन्या राशिका लागि 2082 साल कस्तो रहन्छ, यत्र चार चारवटा ग्रहले धेरै लामो समयपछि राशि परिवर्तन गर्दा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आज हामी सबैभन्दा पहिला गुरुबाट सुरु गर्नेछौँ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिको र चतुर्थ र सप्तमेश भएर मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। यस दौरान बृहस्पति तपाईँको राशिको दशम भावमा प्रवेश गर्दै हुनुहुन्छ। कर्मस्थानमा प्रवेश गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई अलिकति कार्यक्षेत्रमा केही समस्या, केही बाधाहरू, अवरोधहरूसँग जुझ्नुपर्ने स्थितिहरू हुन सक्छ, केही अलिकति समस्याहरू पर्न सक्छन्। आत्मविश्वासको शिकार हुनबाट जोगिनु पर्यो, आफूलाई जिम्मेवारी दिएका कामहरू पूर्ण रूपमा निभाउनु पर्यो र होसियार पनि हुनु पर्यो। कामहरू गर्दै गरेका बिग्रन सक्छन्, केही रोकिन सक्छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा समझदारीसँग, चतुराईसँग काम लिनुपर्ने स्थितिहरू देखिएको छ। तपाईँको लागि केही अप्ठ्यारो परिस्थितिहरू हुनसक्छ, जिम्मेवारीहरूबाट सिख लिनुपर्ने योगहरू छन् र केही पारिवारिक जीवनमा केही जिम्मेवारीहरू निभाउनु पर्ने स्थिति हुनसक्छ। कन्या राशिका व्यक्तिहरूलाई तपाईँको लागि यो जिम्मेवारीहरू निभाउने समय हो। बृहस्पति महाराज तपाईँको दोस्रो भावमा, चतुर्थ भावमा, षष्ठौँ भावमा पूर्ण रूपमा धन सञ्चयका लागि त्यो प्रयासहरू, तपाईँको कोसिस गरेका कामहरू धेरैभन्दा धेरै सञ्चय गर्न सक्ने, पारिवारिक सम्बन्ध मधुर बनाउन सकिने योगहरू छन्। तपाईँको कमीहरू रहन सक्छ। तपाईँको जीवनमा माता पिताको स्वास्थ्यलाई अलिकति सुधार गरेर अगाडि बढ्नुपर्नेछ भने पारिवारिक जीवन, आपसी प्रेम, स्नेह, माया, प्रेम, विरोधीहरू पक्षको तपाईँको लागि समस्या नै समस्या रहेका छन्। जसका कारणले गर्दाखेरि अलिकति गुरुको गोचर चाहिँ यो कन्या राशिका व्यक्तिहरूलाई 2000 जुन 82 साल छ त्यति शुभ, त्यति राम्रो चाहिँ देखिएको छैन। केही क्षेत्रमा सुधार हुन सक्छन् जब राशि परिवर्तन गरेर कर्कट राशिमा जानेछन् गुरुले। सुरुवातको समयमा चाहिँ अलिकति अप्ठ्यारो छ, तर पारिवारिक जीवनमा मधुर बनाइराख्नु, एकअर्काको सहयोग गर्नु, शान्त र एउटा प्रेम भावबाट अगाडि बढ्नुपर्नेछ। समस्याहरूले जन्म लिन सक्छ र अलिकति बाधाहरू, अवरोधहरू पनि देखिएका छन्। आर्थिक उन्नति, प्रगति, वैवाहिक जीवनसँग सम्बन्धित प्रेम सम्बन्धमा मधुर र सन्तानको सुखहरू मिल्ने योगहरू छ। वक्री अवस्थामा तपाईँको देवगुरु बृहस्पतिले अलिकति थोरै समाधानी अपनाउनै पर्ने योगहरू रहेका छन्। त्यस कारणले गर्दा देवगुरु बृहस्पतिको पूजा आराधना, विष्णुको पूजा आराधना गरिराख्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू अलिकति बढी देखिएको छ। किनकि देवगुरु बृहस्पति तपाईँको लागि यहाँ गोचर गर्दै गर्दा जीवनमा कहिलेकाहीँ अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ र देवगुरु बृहस्पतिले तपाईँको कर्मस्थानमा गोचर गर्दाखेरि चलाखीपूर्णता अलिकति काम गर्नुपर्ने, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने समय छ। कन्या राशिमा यो बृहस्पतिको गोचर तपाईँको लागि पूर्ण सातौँ तपाईँको लागि यसले चाहिँ चौथो र सातौँ घरको प्रतिनिधि समय भएर यो समयमा गोचर गर्दा दशौँ घरमा कर्मस्थानमा गोचर गर्दा तपाईँको कार्यस्थलमा केही सानातिना समस्याले सामना गर्नुपर्ने अप्ठ्यारो परिस्थितिहरू, काम बिग्रने, डर तरासहरू, अलिकति दबावहरू तपाईँको अलिकति आउँछ। धनमा वृद्धि त हुन्छ, आमासँगको सम्बन्ध राम्रो, पारिवारिक जीवनमा स्नेह माया प्रेमको वृद्धि हुनु र एउटा शुभ कार्य मङ्गलिक कार्यको थालनी हुन सक्ने योगहरू भने देखिएको छ। वहीँ शनि ग्रहले तपाईँको लागि 2082 सालमा अब यसको प्रभाव चाहिँ कन्या राशिका व्यक्तिलाई चाहिँ तपाईँको विशेष गरेर सातौँ घरमा प्रवेश गर्ने भएका कारणले पाँचौँ र षष्ठौँ घरको मालिक भएर मकर राशि र कुम्भ राशिको मालिक भएर यो बेला तपाईँको लागि केही समझदारीसँग जोड दिनुपर्ने स्थिति देखिएको छ। अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ, आत्तिएर हतारिएर होइन। प्रेम विवाहको लागि एउटा राम्रो अवसर देखिएको छ तपाईँको लागि। हतारमा कुनै निर्णय लिनु भएन। विवाहको लागि राम्रो योगहरू देखिन्छ। यस चरणमा तपाईँको विवाह, व्यावसायिक प्रयासहरू, अन्य आवश्यकता मामिलामा तपाईँको ब्याङ्क ऋणहरू लिनुपर्ने या फलदायीको योगहरू, समस्याहरूका योगहरू देखेका छन्। साझेदारीसँगको सम्बन्धमा बढाउनु राम्रो हुन्छ र महत्त्वपूर्ण तपाईँको एउटा योगहरू देखिएको छ। नवौँ स्थान, चौथो स्थान शनिको प्रभावले यात्रा सम्भावनालाई बुझेर अगाडि बढ्नुपर्छ, जुन तपाईँको अलिकति थकाइ लाग्दो, अलिकति आसमारिदो योगहरू, मानसिक शान्ति अलिकति कम हुने स्थितिहरू देखिएका छन्। र यसै गरी साउनदेखि तपाईँको लगभग मङ्सिरसम्मको महिनामा अलिकति मतभेदहरू, अलिकति बाधाहरू शनिले पनि तपाईँलाई कष्ट दिन सक्ने योगहरू रहेको छ र जसका कारणले गर्दा यो अलिकति धैर्यतापूर्वक अगाडि बढ्नुपर्नेछ। विभिन्न व्यवस्थापन राम्रोसँग गरेर अगाडि बढ्नुपर्छ। यो गोचरले दीर्घकालिक लगानी, अन्तर्राष्ट्रिय व्यापार व्यवसाय उद्यम अनुकूल बनाउन सक्छ। वैवाहिक जीवनमा उतार चढावहरू छन्। दिगो वैवाहिक जीवनका लागि खुसी, समझदारी, इमान्दारी, वफादारता, इमान्दारितापूर्वक तपाईँले अगाडि बढ्नुपर्छ र तपाईँले छाताहरू दान गर्नुहोला। शनिदेवको पूजापाठहरू, आराधनाहरू गराइराख्नुपर्ने स्थितिहरू देखिएको छ। किन भन्दाखेरि यो राहु शनि केतु चाहिँ अब अलिकति कन्या राशिलाई थोरै प्रभाव त पार्छ नै र कन्या राशिका व्यक्तिहरूका लागि पनि यो वर्षभरि राहु ग्रहले जुन तपाईँको राशि परिवर्तन गर्दैछन्, यसले केही शुभ फल, राम्रो प्रतिफल तपाईँको अब सप्तम र लग्नबाट राहु केतुहरू निस्कँदैछन्, यसले तपाईँलाई शुभ फल केही तपाईँको राशिबाट बाह्रौँ भावमा जाँदैछन्, यसले काम व्यापार व्यवसायमा प्रगति, उन्नति, विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, इन्टरनेसनल आदि क्षेत्रबाट धेरै लाभहरूको उन्नति प्रगतिको योगहरू, कर्मप्रति कर्म सफलताको योगहरू र विदेश यात्रा, विदेशमा गएर काम गर्न सक्ने इच्छा शक्तिको वृद्धिहरू सफलता सफलता प्रदान गरेको देखिन्छ। इच्छा शक्तिको साथसाथ तपाईँको लागि यस अवधिमा पैसा बचत गर्न पनि सक्नुहुन्छ। राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। धनको विषयमा राम्रो छ, सोचेका कार्यहरू पूर्ण हुनेछन् र भाग्यको दिन प्रतिदिन ढोका खुल्दै जाने योगहरू देखाएको छ। यसै गरी केतुले पनि तपाईँको लागि राशि परिवर्तन गर्नेछन्। तपाईँको लागि 11औं 12औं घरमा केतुले गोचर गर्नेछ। विभिन्न गतिविधिबाट खर्च अलिकति रहन सक्छ। आर्थिक व्यवस्थापन समझदारीपूर्वक गर्नुपर्छ। किन भन्दाखेरि यो गोचर भविष्यवाणीका लागि सुझाव अत्याधिक खर्च बढ्दो, कन्ट्रोल गर्न धेरै कठिन हुने, विभिन्न रुचिहरूमा तपाईँको लागि अलिकति बाधाहरू पुर्याउन सक्ने, सामाजिक कार्यहरू जीवनमा असर गर्न सक्ने, सामाजिक गतिविधिबाट व्यक्तिगत जीवनबाट असन्तुलन तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति, सुरक्षाका लागि आफ्नो स्थानमा कालो कपडाहरू बाँधेर राख्नुपर्ने हुन्छ र अलिकति यो कठिन समय रहेको छ। 12औं घरसँग सम्बन्धितको कुरा गर्ने भने यसले चाहिँ विशेष गरेर हेर्दाखेरि तपाईँको लागि 12औं घरमा रहेको तपाईँको लागि यसले लाभ वृद्धिको घर भए पनि दुख हानि, एक्लोपन, दिव्य ज्ञान, प्रतिनिधि, मोक्ष प्राप्ति, सहानुभूति, मोक्ष अनुभूति, मृत्युपछिको जीवनलाई नियन्त्रण गर्दछ। लगावकारको घर पनि हो। यस कारणले गर्दा जीवनमा खर्च, बाध्य र यहाँ तपाईँको लागि केही कल्याण राखिएको छ भने व्यक्तिले चाहिँ यहाँको अशुभ कारकले चाहिँ नकारात्मक परिस्थिति, खर्च र बाध्य पारेको देखिन्छ। यस ठाउँमा चाहिँ खर्च र अलिकति मीन राशिमा यो गोचरबाट निस्केर यसले चाहिँ तपाईँको लागि राहु अनि केतु चाहिँ तपाईँको लागि निस्केर जाँदैछन् र तपाईँको 12औं घरमा यसले चाहिँ सिंह राशिमा प्रवेश गर्दाखेरि चाहिँ केतुले चाहिँ तपाईँको लागि अलिकति एक्लोपनको पनि फिर पार्न सक्छ। केही सपना, भावना, रहस्यमय क्षेत्रहरू, केही मनको गोप्य प्रवृत्ति, दुर्भाग्यपूर्णता मामिलामा नियन्त्रण गर्नु, डर, चिन्ता, गलतफहमी, शङ्का, हीनता, जटिल सम्बन्धित एक्लोपनहरू, त्यो मौन पीडाहरू, आत्माको विनाशहरू, त्यो विभिन्न कारकहरू रहेको छ। यस्तो स्थानमा चाहिँ अलिकति 12औं घरलाई चाहिँ हामीले हेर्ने हो भने यो बिर्सनु हुँदैन।
अलिकति बाह्रौँ घर अन्तिम समयमा चाहिँ तपाईलाई मोक्षको प्रविधि पार्छ, जुन मृत्युको चक्रबाट पनि तपाईलाई मुक्ति दिने घर हो। यसमा चाहिँ हामीले विभिन्न कुराहरूलाई हेर्दाखेरि विशेष गरेर बुझ्नुपर्ने, अलिकति राम्रोसँग जिउनुपर्ने, जान्नुपर्ने योगहरू रहेका छन्, जसले गर्दाखेरि यो समयमा अनेक प्रकारको बाधाहरू, अवरोधहरू, विभिन्न प्रभावहरू पारिराख्न सक्छ। त्यसका कारणले गर्दाखेरि धेरै कुराहरूलाई बुझेर अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। यस घरमा रहेको विभिन्न तपाईँको अग्नि, औछ्यान, आरम, यौन इच्छा, सन्तति, गृह स्नान आदि विशेष गरेर विदेशी भूमि, यात्रा, बसोबास, अपरिचित समाज, व्यक्तिहरू, आनन्द प्रदान, यस्ता आयात निर्मात सम्बन्धी व्यापारहरू, यात्रा, उद्योग व्यापार, सूक्ष्म तर्क वितर्कहरू, हाम्रो बन्धन, आसक्त हाम्रो अवचेतनहरू, जीवनमा चक्रिय ढाँचा, हाम्रा अधुरा चाहनाहरू, खर्चहरू, जीवनमा ढाँचा, यसको सम्पत्ति अनि मुक्ति, सपनाहरू, इच्छाहरू, निद्रा, मुक्ति, समापन, कडा परिश्रम, कारवास अनि दिलवास, यदि गरी तपाईँको लागि मानसिक क्षमता र तनाव र अस्पताल, विदेश यात्रा र हाम्रो भावनात्मक रूपमा मौद्रिक लगानी, दुवै खुट्टा र गोलीगाँठो, देब्रे आँखा जस्ता शारीरिक अङ्गहरू यी विशेष गरेर यहाँबाट हेर्ने गरिन्छ। यसका कारणले गर्दाखेरि अलिकति तपाईँको जीवनमा थोरै प्रभाव पर्न सक्ने जस्तो स्थितिहरू चाहिँ केतुले चाहिँ गर्न सक्छ। र यसै गरी यो यहाँहरूबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।